त्यो चाहिँ रूपमा तपाईँले कहिलेकाहीँ हेर्नुहुन्छ, यो ठिकै छ, एमएलए त खेलेँ, अब म दिल्लीतिर पनि खेल्छु भन्ने त्यस्तो खाले सोच्नु भएको छ होला?
त्यस्तो महत्त्वाकाङ्क्षी छैन म।
छैन।
मैले अघि भने, म जीवनमा नि जे हासिल गरेँ यथेष्ट काफी सोच्छु। जुन ब्याकग्राउन्डबाट हामी आयो, जुन पारिवारिक ब्याकग्राउन्डबाट, पृष्ठभूमिबाट हामी आयो, जीवनमा खानु पिउनुलाई दुःख फिल छैन, पुग्दैछ। आखिर म भयङ्कर लग्जरियस पनि छुइनँ, मलाई भयङ्कर जिन्दगीमा घुमफिर गर्ने, टुरिस्ट गएर यतै दामी स्टार होटलमा गएर बस्नु पनि छैन, 1500को होटलमा पनि बसेर मस्त फ्यान खोलेर गरम हटाउनु पायो भने भइहाल्यो भन्ने खालको छ त्यो।
होइन, तपाईँले त्यो बस्तीबाट आएको हो, तपाईँले त्यो खटाइदेखि लिएर त्यो चाहिँ छैन, त्यो चाहिँ दिल्लीमा गएर होइन, आफ्नो लागि पनि होइन, जनताको लागि पनि।
त्यो कारणले गर्दा हामीलाई मस्त छ, त्यो कारणले गर्दा त्यो ठुलो यति ठुलो
सायद तपाईँ म अगर राजुको भएको भए चाहिँ सायद जति यो करोडको पैसा रोकेको थियो त्यो रोकिने थिएन होला होइन?
होइन, त्यो त कसैले पनि रोक्दैन, बाहेक राजु कसैले पनि रोक्दैन थियो।
त्यो सबै कुरो कामहरू गर्नु
राजुको बदली कोही आयो भने पनि बिजेपीको अरू लिडर आएको भए पनि रोक्दैन थियो।
कसले पनि रोक्दैन। राजुले चाहिँ किन रोकेको हो त?
राजु एउटा श्राप हो, श्राप हो, त्यही कारणले रोक्यो।
सराप हो भनेर मात्रै।
राजु एउटा श्राप हो, त्यही कारणले रोक्यो।
यो इलेक्टेड मेम्बरलाई तपाईँले सराप भनिदिनु हुँदैछ र भाइ, यसमा कुनै त्यो छैन, पक्का हो सर।
श्राप हो पक्का, पक्का हो, श्राप हो।
र।